सोल्टी सोल्टिनीहरू, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। र म आज फेरि गफ दिन आइसकेको छु हैन। र आज चाहिँ म कुरा गर्दैछु हात्ती आयो हात्ती आयो फुस्स भन्ने रोगको बारेमा कि अब यो रोग के हो भनेर तपाईहरुले याद गरिसक्नुभयो होला हैन। यो रोग सबैलाई थाहा नै छ हैन। अहिले वर्ल्डभरि फैलिरहेको महामारी भन्छन् नि कोरोना, यसैको बारेमा कुरा गर्छु क्या म। र यो रोग साला सब सुरुमा आएको थियो, त्यतिखेर यति साह्रो डर देखायो हैन, यो रोगले यति साह्रो डर देखायो मान्छेले, साला भात खाने बेला नि मास्क लाएर खाइदिउँ खाइदिउँ जस्तो क्या, अनि त्यहाँबाट सुत्ने बेला नि मास्कै लाएर सुत्दिउँ जस्तो क्या, त्यति साह्रो डर, त्यति साह्रो भ्रम होइन। तर अन्तिममा के त भन्दाखेरि त्यति साह्रो डराउनु पर्ने कुरा चाहिँ होइन रहेछ यो। जब हामी जस्तो यङ केटाहरू जब कसो कुनै रोग छैन, इम्युनिटी पावर जोसँग धेर छ होइन, उसलाई चाहिँ यसले केही पनि असर नगर्ने। जो मान्छे अब मुटुको बिमारी छ, जो मान्छेलाई दमहरू छ, यस्तो रोगी पहिलेदेखि रोगीहरूलाई चाहिँ यसले असर गर्ने रहेछ होइन। तर त्यतिखेर साला यति साह्रो डर देखायो होइन, बुवा आमाले पनि बाहिर कतै नजा भन्ने होइन, घरबाट बाहिर छिरिक्कै जानै नदिने क्या। अब एकजना त्यहाँ बिचमा अब कोरोना लागिहाल्यो भने अब त्यहाँ शाखा सन्तानै सकिन्छ भन्ने डर होइन। अनि कोही विदेशबाट आयो, कोही बाहिरबाट आएको छ भने उसलाई आफ्नै छोरा भए पनि साला शत्रु जस्तो सम्झेर बाहिर यहाँ नआइज यताउति भनिदिने, यस्तो पनि भयो अरे घटनाहरू होइन। र यसले धेरैजना मान्छेलाई मारो पनि होइन। कसरी मारो भन्दाखेरि अब लकडाउन भइदियो, लकडाउन हुँदाखेरि अब भोकमरीले मरे कतिजना, खान नपाएर होइन, कोही मान्छे सुसाइड गरेर मरे, यो विभिन्न छ यसको। तर अब अहिले 6-7 महिना भयो यो आएको होइन, अब यो चाहिँ भ्यालुलेस भइसक्यो क्या, अहिले चाहिँ यसलाई मान्छेले गन्दैनन्। त्यतिखेर सुरुमा जब यो आयो यति साह्रो डर लाग्यो कि साला HIV AIDS के हो र यसको सामु, HIV AIDS लागेको मान्छे पनि त्यति साह्रो डराउँदैन होला सायद, तर यो रोगदेखि त्यति साह्रो डर लागेको थियो क्या। र अब यसको भ्यालुलेस भइसकेको छ अहिले। अब यो आएको लगभग 6-7 महिना भयो। अब यतिखेर मान्छेले के सोच्छन्, पहिला त्यतिखेर कोरोना कसैलाई लागेको थिएन, तर साला डर यति धेरै लागेको थियो होइन, मान्छे अब मरिन्छ कि बाँचिन्छ भन्ने स्टेजमा पुगेको थियो क्या। तर अहिले अब यत्रोजनालाई लागिसक्दा पनि मान्छे बाल दिँदैनन् होइन। अब मास्क लाएर त हिँड्छन्, तर पुलिस देखेन भने चाहिँ लाउँदैन, पुलिस देख्यो भने चाहिँ पुलिसको अगाडि लाउँछ क्या। अहिले मान्छे सोध्छ कि पुलिसबाटै चाहिँ यो रोग लाग्छ क्या, यस्तो लाग्छ क्या। अब पुलिसबाट लाग्ने होइन यो रोग भनेको त, अब पुलिसलाई देखेर लाउने नत्र नलाग्ने होइन नि त। तर बाल छैन क्या, ए लागे लागोस् बाल छैन भन्ने स्टेजमा पुगेका छन् मान्छे यतिखेर होइन। अनि कुनै पनि कुरा होइन एउटा भ्यालु हुन्छ, त्यो कुनै पनि कुराको त्यो एउटा भ्यालुको पनि टाइम हुन्छ। अब मानौँ कि अब कुनै कुराको लिमिट टाइम हुन्छ क्या, त्यो टाइमसम्म मात्रै त्यसको भ्यालु हुन्छ। जब त्यो टाइम क्रस गर्छ नि तब त्यसको चाहिँ भ्यालु लेस हुन्छ क्या। अब यो कोरोना पनि यही भएछ। अब त्यसै गरेर ज्वाइँको कुरा गर्छु होइन, ज्वाइँको कस्तो हुन्छ भने अब ससुरालीमा गयो भने होइन, ससुरालीमा गयो भने पहिलो दिन ज्वाइँलाई आमामा सासु आमाले यस्तो चिप्ले घस्छिन् होइन, ज्वाइँ आउनु भएछ लु, अब त्यहाँ को छ वरपर, अब छिमेकीकोमा आफ्नोमा घिउ छैन भने छिमेकीकोमा गएर घिउ ल्याएर मासु सासु काटेर चिटिक च्याटाक ज्वाइँ यस्तै भयो है भनेर यति मिठो परिकार देखाएर होइन, यस्तै भयो धेरै दिन सकिएन ज्वाइँ भनेर यति दिन्छन् होइन। तर 4-5 दिन बस्छ त त्यो ज्वाइँ त्यही ससुरालीमा, अब बिस्तारो अब जहिले दिँदा वाक्क हुन्छ। अनि त्यहाँबाट ज्वाइँ अब घिउ नै हाल्न बिर्सेछु मैले त, के पो गर्नु, अब जस्तो भए पनि खानु ल भनेर भनिदिन्छन् क्या। अब ज्वाइँले त हुन्छ भन्छ नि त, के भन्छ होइन, अब जे भए पनि यहाँ घिउ ल्याऊ भन्ने त कुरो भएन। अनि अब त्यही ज्वाइँ फेरि 10 दिन बस्छ त ससुराले के भन्छ, ज्वाइँ बस्दा बस्दा वाक्क हुनुभयो होला, यसो खेतीबारीतिर पनि हेर्न जाँदा हुन्थ्यो, कसरी काम गर्छौँ हामी, हुन त तपाईँहरू गर्नुहुन्छ कि हुन्न, र पनि यसो सिक्ता चाहिँ हुने हो भनेर लाउँछ। अब धान काट्न लाउँछ, जे छ अब मकै छ भने मकै काट्न लाउँछ, छोडाउनु छ भने छोडाउन लाउँछ, त्यसो गरेर घुमाउँछ क्या। त्यही हो, हरेक कुराको भ्यालु हुन्छ। ज्वाइँको पनि 15 दिन बस्यो भने भ्यालुलेस हुन्छ, त्यही भएर ससुराली पनि खासै बस्नु हुँदैन होइन। अब यो कोरोनाको चाहिँ फाइदा र बेफाइदाको कुरो गर्छु। यो कोरोनाले कसलाई फाइदा गर्यो अनि कसलाई बेफाइदा गर्यो भन्ने बारेमा। कोरोनाले अब बेफाइदा त तपाईँहरूलाई थाहा नै छ, जो दिनदुखी छ, जो हुँदा खाने छ उनीहरूलाई त एकदम असर गर्यो। जो चाहिँ बिहान कमाएर बेलुका खान्छ त्यस्तो मान्छेहरूलाई एकदम असर गर्यो। यसले कतिजना त झुन्डेर पनि मरे, कतिजनाले अब घरबार बिन भयो, किनकि अब लकडाउन लाग्यो नि त, यत्रो महिना लकडाउन लाग्दा यार बिहान कमाएर बेलुका खानेको त अब कतिजना त रुममा बसेर पनि खानु परेको थियो। अब काठमाडौँ सहरमै हेरौँ, विभिन्न ठाउँमा हेरौँ, तिनीहरूको त हालत भयो, कतिजना मरे पनि। अब यसले फाइदा चाहिँ कसलाई गर्यो भन्नुहुन्छ भने जो मान्छेले लकडाउनको बेला अस्ति नै बिहे गर्यो नि त्यसलाई चाहिँ एकदम फाइदा गर्यो। किनभने 10 लाख रुपियाँ लाग्थ्यो होला सायद बिहे गरेको भए, उसले 1 लाखमै अब सक्यो। सुनको दाम कति छ? त्यही 95,000।
त्यही सुनको दाम र काटेकुटेक गरेर यताउति गडाङगुडुङ गरेर धेरै भनेको लु 1 लाख पनि नभनौँ 2 लाखमा बेचेको, अरू बेला गरेको भए 10 लाखभन्दा कम्तीमा माघी बिहा हुँदैन थियो। अनि मौकामा चौकाहरू। अनि अर्को फाइदा कसलाई गर भन्दा जो मान्छे चाहिँ एकदम बिजी हुन्थ्यो जब कोरोनाभन्दा अगाडि, जसले चाहिँ फ्यामिलीलाई टाइम दिन सक्दैन थियो होइन, त्यस्तो मान्छेले चाहिँ अहिले एकदम टाइम दिन सक्यो नि त, उसलाई पनि फाइदा गरो। अब गरिबहरूलाई नि हो असर गर्ने, धनीलाई त फाइदै फाइदा गरेको छ होइन। र अझै पनि कोरोनाले फाइदै गर्छ, किनभने अझै पनि सिङ्गलहरू छन् नि, अझै पनि बिहे गर भने त्यति साह्रो मान्छेहरू आउँदैन होइन। के अरे जन्तीहरू पनि खासै बोलाउनु पर्दैन, खासै कोही पनि आउँदैन। यो बेला बिहे गर भने पैसा अझै पनि 50% बाँच्ने सम्भावना छ, त्यही भएर गरिहालौँ होइन। म पनि गर्ने प्लानमा थिएँ, तर म अब गर्दिनँ क्या, किनभने अब यो बिहे गर्नको लागि गर्लफ्रेन्ड एउटा नामक एउटा हुनुपर्दो रहेछ क्या, त्यो गर्लफ्रेन्ड भन्ने मान्छे नभएपछि चाहिँ बिहे नहुँदो रहेछ होइन। अब कति ट्राई गरियो, अब हुँदैन भएपछि हुँदैन, आएर ओइ मसँग बिहे गर भन्ने कुरा भएन, त्यसरी आउँदैनन् होइन। त्यही भएर तपाईँहरूको यदि गर्लफ्रेन्डहरू छ भने गडाङगुडुङ बिहे गरिहाल्नुहोस्, तपाईँको 50% पैसा बाँच्छ होइन। र अन्तिममा के भन्छु भने रोग जस्तो सुकै होस् होइन, रोग भनेको रोग हो, यसले अब असर चाहिँ 100% गर्छ नै, असर गर्दैन भनेर जताभावी भिडभाडमा जाने, मास्कहरू नलाएर नजाने नगर्नु, जाने नगर्नुहोस् होइन। सकभर यसबाट बाँच्ने उपाय गर्नुहोस्, भोलि बाँचेछ भने जिन्दगी हाम्रै हो होइन। बाँच्न सक्यो भने भोलिको दिनमा हामी जे पनि गर्न सक्छौँ होइन। कोरोना भए पनि चाहे जसुकै रोग होस् होइन, त्यस रोगबाट बाँच्ने उपाय हामीले अपनाउनुपर्छ र मास्क सेनिटाइजर जति पनि छ यो कुराहरू युज गर्नु नै राम्रो हो। र भोलिको दिनमा बाँचेछ भने संसार यस्तै हो होइन, फेरि पनि मोज मस्ती छँदैछ होइन, जिन्दगी जसो तसो जसो गरे पनि चल्छ होइन। र यति भन्दै आजलाई चाहिँ म तपाईँको सोल्टी बिदा हुन्छु र अर्को भिडियो फेरि नयाँ आउनेछ। र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला भन्दै म तपाईँहरूको सोल्टी बिदा हुन चाहन्छु। हस्त नमस्ते।